श्रमदानको गति र माटोको उपलब्धताले एक हिसाबको चाहिँ सामञ्जस्य, उनीहरूको चाहिँ इन्टर रिलेटेड विषय जस्तो भएको हुनाले जब हामीले साउन 11 गतेबाट माटो अब पाउँदैनौँ, हामीले चाहिँ चाँगुनारायण नगरपालिकाले सहजता गरिदिएको विषयवस्तुमा अब हामी सक्दैनौँ भन्ने हिसाबले इन्टरप्ट भयो नेपाल प्रहरी समेतबाट। अनि त्यस पछाडि अनि यहाँ जुन एउटा श्रमदानको गतिलाई त्यसले चाहिँ सुस्ततामा ल्यायो। अनि त्यस पछाडि हाम्रो प्रयास के रह्यो भन्दा जे जति हामीलाई माटो उपलब्ध भएको छ त्यो माटो वास्तवमा खन्याउने मात्र थिएन। माटो ल्याइसके पछाडि त्यसलाई चाहिँ त्यो थप तल बग्न नदिनको लागि हामीले तलैतिरबाट स्टेप बाई स्टेप ब्यारेजहरू बनाएर लिएर आइरहेका थियौँ। अनि त्यो कार्यक्रमहरू हामीसँग थियो अनि हामी त्यो गर्दैछौँ हाल पनि। र हामीले धेरैपल्ट चाहिँ हाम्रो श्रमदाताहरूलाई, स्थानीयहरूलाई, भक्तजनहरूलाई हामीले के भनेका छौँ भन्दाखेरि हामीलाई उपलब्ध भएको माटोबाटै हामीले ब्यारेजहरू बनाउँदै बनाउँदै आउने हो। अनि माटो खन्याउँदै मात्र यदि हाम्रो समस्या समाधान हुने हो भने त त्यो अर्कै पाटो भयो। अब जुन हामीलाई यसमा यो बाँस बोराले मात्र हुँदैन, माटो खन्याएर मात्र हुँदैन भन्ने कुरा पक्षकै त्यहाँ चाहिँ उहाँहरूले चाहे जस्तै यो असफल हुन्छ। हाम्रो कुरा चाहिँ।